दर्शक महानुभाव, यति बेला यहाँ ठाकुरहरू हुनुहुन्छ, उहाँहरूसँग म विशेष कुराकानी गर्नेछु। है।
हजुर, त्यो त हाम्रो सङ्घलाई नाइ सङ्घ भन्छ।
हजुर हजुर
नाइ सङ्घबाट हाम्रो यो हाम्रो अध्यक्ष उपाध्यक्षहरू नाइ सङ्घमा हुनुहुन्छ, ठुलो ठुलो सहरमा यसो अफिस खोलेर बस्नुभएको छ।
हजुर हजुर हजुर
उहाँहरूले हाम्रो रेट तोक्नुहुन्छ, फुटपाथको अलग्गै, सैलुनको अलग्गै।
हजुर
अनि हामी त्यही आधारले यो काम चलाउँछौँ। हामी चाहिँ अब के गर्छौँ भने अब यहाँ फुटपाथमा बसेको यसो गरिब धनी जुनै होस्, तर हाम्रो रेट चाहिँ 60 रुपियाँ दिएको छ, तर 50ले पनि कपाल काटिरहेका छौँ।
हजुर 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 हजुर
किन भन्दाखेरि यहाँ गरिब दुखियाहरू पनि आउँछन् होइन, यसले पैसा कमी भएको पनि आउँछन्, त्यसले गर्दा एउटै रेट राखेको छौँ।
हजुर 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 हजुर। तर जति पनि अहिले ठुल्ठुला विकसित भएको, ठुल्ठुला सहर बजारमा भएको, यसरी नै सुरुवात चाहिँ भएको नि त मेरोबाट है, यसरी सुरुवात है।
हजुर, पहिला त यही देखियो, पहिला त सैलुन थिएन, पहिला सैलुन थिएन, सैलुन यही हामीले।
हजुर हजुर।
पहिले यस्तै थियो पहिला सर, यस्तैमा मुरामा बस्थ्यौँ होइन, मुरामा बस्थ्यौँ, सानो सानो केटाहरू काट्थ्यौँ पहिला।
पहिला त यस्तै हो नि अब है। हजुर हजुर।
अहिले पो सेलुन भइसक्यो, पहिला त यस्तैमा काटेको हो नि त।
यस्तै त सुरुवात त, भने सुरुवात हाम्रो यहाँबाटै भएको हो नि त,
हजुर
यहीँबाट भयो।
यसरी नै भएको, हामी सबैले यसरी नै काटेको है।
हजुर, पहिला यस्तैबाट काटो, गाउँघरमा गयो।
हस् हजुर हजुर हजुर। गाउँघरमा गएर
हजुर,
पहिले बाली थियो, पहिले बाली थियो,
काट्नुहुन्थ्यो। हजुर
पहिला धान दिन्थ्यो, चामल दिन्थ्यो।
खनमा काट्थ्यौँ, बालीमा धानमा काट्थ्यौँ।
हजुर हजुर।
अहिले धानमा काट्न त्यति खासै छैन, अहिले बजार बजारमा बसेर काट्छौँ।
काट्छन्। पहिला त धान हुँदै केही दिन्थ्यो है
दिन्थ्यो, बाली हुन्थ्यो,
हजुर, धान दिन्थ्यो सालमा।
कपाल काट्दाखेरि।
हजुर, अनि पैसा
वर्षमा बाली हुन्थ्यो।
ए पहिला त्यो जमानामा है।
हुँदैन थियो, पैसा निकाल्थ्यो। अनि चामल दियो, यसो चामलबाट पनि काटियो धेरै कुरो।
हजुर हजुर। अहिले पो अन्य समुदाय अन्य जातिहरूले पनि एउटा यो बजारमा आफ्नो पेसै बनाएर अँगालिरहेका छन् त अहिले है।
हजुर हजुर
पछिल्लो समय अहिले त अब जसले पनि काटेकै छन्।
अहिले त जातभातको कुरै सकियो, अहिले जसले पनि
त्यो अहिले त जातपातको कुरो छैन, तर वास्तविक तपाईँहरू यो सुरुवात त तपाईँको ठाकुर समुदायबाटै भएको हो नि त।
हजुर, पहिला चाहिँ अब हामी गाउँघरमा काटिहिँड्थ्यौँ।
हस् हजुर
अहिले अब यो यस्तै फुटपाथमा सैलुन थिएन। अब अहिले चाहिँ अब सैलुन अब राम्रो ठुलो ठुलो सैलुनहरू खोल्यो।
हजुर हजुर
अब किनभने पहिला सबैले सिक्दै गयो, त्यस कारणले अब यस्तोमा अब त्यति काट्नु मान्दैनन् केटाकेटी।
हजुर। सबैले सिक्दै सिक्दै। हजुर
त्यही पनि अहिलेसम्म चाहिँ बुढापाकाहरू यसो केटाकेटीहरू आइराख्नु भएको छ, अहिलेसम्म चाहिँ काटिराखेका छौँ।
हजुर हजुर। आउँदैछन्।
तर अब युवा केटाहरू त यस्तो ठाउँमा आउँदैन।
आउँदैन।
अब अहिलेको बुढापाकाहरू यस्तै आउने हो, अनि केटाकेटी यस्तो सानो।
हजुर हजुर। आउँदैनन्।
हजुर, त्यस्ता
लगाइदिउँ फोटो।
शिव 87 6 शिवगञ्ज बजारमा आइसकेको छु भने ठाकुरहरू हुनुहुन्छ कपाल काट्दै गरेको र भने ठाकुर समुदायहरूको उहाँहरूको खानदानी पेसालाई पनि जगेर्ना गर्नुपर्छ। यसरी नै अहिले ठुल्ठुला सैलुनहरूको स्थापना भएको भन्ने पनि बुझिन्छ दर्शक महानुभावहरू। उहिले उहिले यस बस्ने टुलमा राखेर यसरी कपाल काटिन्थ्यो दर्शक महानुभावहरू। यसै विषयमा म उहाँ दुईजना अहिले ठाकुरहरू हुनुहुन्छ, कपाल काट्दै गरेको ब्याकग्राउन्डमा देख्नुभएको छ। कपाल काट्ने एउटा उहाँहरूको परम्परा रहेको भन्ने पनि बुझेको छु। यसै विषयमा उहाँ दुईजनासँग म विशेष कुराकानी गर्नेछु। यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि यसरी नै कपाल काट्ने ठुल्ठुलो सैलुनहरूको विकास हुँदै गएको यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। म प्रसत्ता किशोर राई, सृर्जनशील खबर हेर्दै गर्नुहोला। भाइ दाइले एकजना यहाँ नानीको कपाल काटिराख्नु भएको छ। यसरी यो बाहिर है, यो फुटपाथमा यसरी काट्ने काम धेरै अगाडि मात्रै भेटिन्थ्यो, तर यो धेरै पछाडि पनि यसरी उहाँहरूले आफ्नो यो तपाईँहरूको त यो एउटा यो पेसै है, पेसा चलाइराख्नु भएको छ। तपाईँले यो काम गर्नु थाल्नु कति वर्ष भयो हजुर?
हजुर, म 13 वर्ष उमेरदेखि यो कपाल काट्ने काम गर्छु।
13 वर्षदेखि गर्नुभएको, उमेर 45 वर्ष पुग्नुभयो है अहिलेसम्म पनि।
हजुर, अहिले 45 वर्ष पुग्यो। हजुर, म 35 साले मान्छे हो।
कि तपाईँहरूको यो खानदानी पेसा नै हो हजुर?
हजुर, यो खानदानी पेसा हो।
तपाईँहरू के थर भन्नु, तपाईँको शुभ नाम सहित भन्नुहोस् त।
हामी ठाकुरै हो।
ए ठाकुर है।
हजुर हजुर
तपाईँहरूको चाहिँ एउटा हुन्छ नि जस्तै अब संस्कृति है, त्यही खालको होला तपाईँहरूको है।
हजुर हजुर।
यही हो,
अब हाम्रो यो पहिलादेखि
हजुर,
पहिलादेखि नै कपाल काट्ने हाम्रो बुवाहरूले
नै हाम्रो यो बुवा बाजेहरू यही कपाल काटेर नै हामी यही बुढो भइसक्यो।
बुढो भइसक्यो।
हजुर, अनि यही हजुर खानदानी पेसा यही हो हाम्रो।
तपाईँहरूको यो त खानदानी पेसै भयो।
प्रथममा यो पेसा नै हामीलाई बुवा आमाले हामीलाई यही पेसा सिकाउनुहुन्छ।
हजुर
अब पढ्नु सकियो भने मात्रै अरू जागिर खाइयो, पढ्नु सकिएन भने
हजुर।
यो काम गरेर खाएको।
हामीले यही हो, हामीलाई दान दिने हो।
यसरी तपाईँले यसरी यो फुटपाथमा काट्नुभएको चाहिँ लगभग कति वर्ष पुग्यो त?
अब त्यतिखेर म 13 वर्ष उमेरमा चाहिँ सिक्लै गरिएको थियो।
13 वर्षदेखि अहिले 45।
हजुर।
अब 49 सालदेखि चाहिँ मैले काट्नु थालेको। अब अहिले कति साल भयो, अब यो अहिले त अब लगभग 45 वर्ष पुग्यो कपाल काट्न थाल्यो, 49 सालदेखि चाहिँ दिगो काम गर्नु थाल्यो।
45 वर्ष भइसक्यो कपाल काट्न थाल्यो है। अहिलेसम्म तपाईँको यही पेसाले नै जीविका चलाइराख्नु भएको छ।
हजुर, यसैले जग्गा जमिन हाम्रो छैन, हामी यसै यही कपाल काटेर जीविका चलाइरहेको छौँ।
हजुर हजुर। कुन कुन ठाउँमा जानुहुन्छ तपाईँ यसरी काट्दै बजार?
हामी यो शिवगञ्ज बजार, पाराबारी, क्याम्पा, मङ्गलबारे, अनि तपाईँको झिलझिले, सुरुङ्गा, यतिवटा बजार गरिन्छ।
हजुर। ए क्याम्पा। हजुर हजुर हजुर। जस काट्ने मान्छेहरू आउँछन् अझै पनि?
अहिले आइराख्नु भएको छ, यो काटिराखिएको छ। हजुर, अहिलेसम्म चाहिँ हामीसँग यसो अलिअलि भइरहन्छ।
काटिराखेको छ है। हजुर हजुर।
हजुर,
चट्टै कपाल पनि काटियो। भाइ कि बहिनी हो?
नाति।
नाति हो तपाईँको?
नाति हो, नाति हो मेरो।
तपाईँको घर चाहिँ हजुरआमा?
मेरो घर यता अलिक तर्सेर पर्छ, यो अलिक तर्सेर।
ए
ए तपाईँ चाहिँ के थरी
भिडियो कम्पनी
राई हो।
के राई हुनुहुन्छ?
हामी थुलुङ राई।
थुलुङ हो? ए उहाँ थुलुङ राई हुनुहुन्छ। नातिलाई कपाल चट्टै काटेर त्यसै गरी यतापट्टि कपाल काटिदिनु भयो। दर्शक महानुभावहरू, तपाईँ देखेर नै यतापट्टि फेरि अर्को कस्टमर यतापट्टि आउनुभएको छ।
सिँगाली मगिरो गई बर्किरो हजुर,
तपाईँको चाहिँ कति वर्ष भयो दाइ? तपाईँले सुरुवात गर्नु कति भयो कपाल काट्न थाल्नुभएको?
सुरुवात गरेको लगभग मेरो 20 वर्ष भयो।
20 वर्ष भयो है।
हजुर,
तपाईँ चाहिँ उहाँ अलिक पछाडि हुनुहुँदो रहेछ।
पछाडि म।
ए उहाँ जस्तै विभिन्न ठाउँमा जाँदै काट्ने यसरी है।
हजुर,
ए तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम नागेश्वर ठाकुर।
हजुर, मेरो ठाकुर। तपाईँको चाहिँ एउटा यो परम्परै खानदानी पेसै भनौँ है।
पेसाइ भन्दा भयो।
हजुर। ए आफ्नो पेसालाई के भन्न चाहनुहुन्छ तपाईँ? यो तपाईँ
हामीहरू अब सिप जस्तो के छ भने कपाल काटेर दारी काटेर हामी गुजारा गर्ने।
हजुर, गुजारा है।
गुजारा गर्ने, पेट यसो परिवार पाल्ने।
अब पछि तपाईँहरूको छोराहरूले त यस्तो काम गर्दैन कि गर्छन्?
यस्तो काम गर्छ तर सेलुनमा गर्छ, बाहिर गर्दैन।
ए बाहिर यसरी गर्नुहुन्न, सेलुनमा गर्छ है।
यसरी सेलुनमा चाहिँ गर्छ, गर्छ, गर्नु चाहिँ गर्छ होइन, तर सेलुनमा गर्छ, यसरी बाहिर गर्दैन।
ए गर्नु चाहिँ गर्छन् नै। ए हजुर। भनेपछि तपाईँहरूको चाहिँ पेसै एउटा है।
त्यसै हो।
त्यो भने नि नराम्रो देखिन्छ।
हेलो दर्शक महानुभाव, यति बेला यो शिवगञ्ज शिव 87 छ शिवगञ्ज बजारमा यति बेला ठाकुरहरू कपाल काटने ठाकुरहरूसँग विशेष कुराकानी गरियो।
शिव 87 6 शिवगञ्ज बजार।
उहाँहरूको यो खानदानी पेसा पनि रहेको उहाँहरूले बताउनु भयो र आफ्नो पेसालाई घर पनि यतै हो।
फेरि हाम्रो घर पनि यही हो नि, फेरि त्यही नै हो,
घर कहाँनिर तपाईँहरूको?
मेरो चाहिँ धरमपुर झापा
यही
तपाईँको धरमपुर हो?
87 2, हजुर, शिव 87 2 मङ्गलबारे बजार, डुम्ना बस्ती पर्छ।
धरमपुर हो मेरो त्यही, यही फेरि यही तपाईँको ठग बस्ती भन्छ।
हजुर हजुर, ठग बस्ती।
मेरो घर ठग बस्ती, ठग बस्ती माथि ठग बस्ती।
ए यहाँ माथि ठग बस्ती।
ठग बस्ती
ओहो, म त्यहाँ गएको थिएँ भिडियो बनाउनु। ठग बस्ती है।
हो, ठग बस्ती नै, ठग बस्ती।
ए अनि कति लिनुहुन्छ कपाल काटेको चाहिँ तपाईँले?
मेरो चाहिँ धरमपुर।
यहाँ सस्तै छ, जस्तो यहाँ कपाल काट्नु 50 छ भने दारीको 30, सस्तो।
हजुर, दारीको 30 है। सस्तो, सस्तोमा पनि भयो, सहज पनि भयो है। अनि कपालहरू चाहिँ फाल्नुहुन्छ होला नि भरे?
हजुर, यो कपाल सबै बढाएर हामी आफै फेरि बटुलेर सबै फाल्छौँ।
ए बटुलेर है।
हजुर
अनि तपाईँको छोराछोरी त पढ्दै होला नि?
हजुर, पढ्दै हुनुहुन्छ।
पढ्दै हुनुहुन्छ है। यो लामो समय आफ्नो पेसा अँगालिराख्नु भएको छ है।
हजुर हजुर हजुर, सामान यही छ, यही सामानहरू।
आफ्नो परम्परागत सामानहरू पनि टक्कै यसरी यो चाहिँ काट्ने सबै थोक तपाईँहरूको है।
हजुर हजुर
यति लामो समयसम्म आफ्नो पेसालाई अँगालिराख्नु भएको छ।
हजुर।
हवस् त, तपाईँ दुईजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर।
ल ल।